अब बुबासँग इन्डिया भारत गएको थिए छोरी, 16 वर्षीय छोरी एकाएक गायब भइसकेपछि आमा मिडियामा दर्शकबिन भएको के रहेछ भन्ने कुरा उहाँसँगै हामी कुराकानी गर्छौँ र उहाँको छोरी गायब भएको छ।
केटाले, तर केटा सही जस्तो छैन, बेमान जस्तो खालको छ केटा भने।
बाउ जस्तोकोमा पो गएछ क्या त, बाउ छोरी जस्तो उमेर भयो त त्यो त नि। दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला। तिनजुरे अनलाइन टिभीबाट म देवनाथ लिम्बू प्रत्यक्ष रूपमा उहीँको सेम आमासँग कुराकानी गर्छु। आखिरी बुबा र छोरी भारतमा गए तर छोरी गायब भए।
मम्मी म त जान्छु बुवासित सिमला स्याउ टिप्न भने, त्यहाँ नजा नजा भनेको चैतको 28 गते गएका हुन् बाउ छोरी। त्यहाँबाट 28 गते गएको चैतको, त्यहाँबाट अनि फेरि स्याउ टिपेर अनि आउँछौँ हामी पछि भनेका हुन् के अरे। त्यहाँबाट अनि पछि भदौको 81 भदौको 12 तारिकमा, इन्डियाको 12 तारिकमा त्यहाँबाट लगेछ। अब फगाएर लगेको होला, अब 16 वर्षको उमेर भएको छ, अब फगाइ ललाइ पारेर लग्यो होला। त्यहाँबाट पछि फोन पत्ता लगाएछन्। त्यहाँबाट फोन पत्ता लगाउँदाखेरि म मेरो घर अछाम हो, अछामबाट बस्ती महेन्द्रनगरमा बस्ती आएको छु, म पनि ठकुरीको छोरा हो भनेर उसले भन्यो। हामीले ठकुरी छोरा भनेर सोधेका छैनौँ, तपाईँको घर कहाँ हो अनि चिना पहिचान गर्नु पर्यो, अब जहाँको भए पनि ठेगाना दिनुहोस्, तपाईँको नागरिकता फोटो खिचेर यहाँ पठाइदिनुहोस् भन्दाखेरि उसले म पनि ठकुरीको छोरा हो, हजुरले कस्तो नराम्रो सोध्नु भएको छ अनि मम्मी भनेर भन्यो। हेर्नुहोस् भन्दाखेरि चिन्ता नमानिसेला मम्मी भनेर काउला घसारेर बोल्दाखेरि त्यो मान्छे ठिक छैन, यो केटा ठिक छैन, तर तपाईँले विवाह गर्नु भएको छ भनेर मैले त्यसको मन चोर्दाखेरि विवाह गर्नु भएको छ, तपाईँको दुईटा छोरा र छोरी छन्, मलाई नढार्नुहोस्, हेर्नुहोस् तपाईँलाई मैले चिने पनि छैन, हजुर खानदान कस्तो छ, हाम्रो खानदान कस्तो छ, अनि नढाँटेर बोल्नुहोस् भन्दाखेरि महेन्द्रनगर घर हो मम्मी, मैले ढाँटेको छैन, विवाह गरेको छैन भन्नुभएको। त्यहाँ 21 वर्षको उमेर भयो भन्नुभएको थियो। त्यहाँबाट मैले भने कि तपाईँको 25बाट 30 वर्षको उमेर भएको छ, मलाई नढार्नुहोस्, हजुरको अनुहारै देख्दा मैले पत्ता लगाइसकेको छु, मलाई नढार्नुहोस्, म पढाइ लेखाइ नभए नि मैले अनुमान लगाउँछु बाबु, नढार्नुहोस्, हेर्नुहोस् अब छोरी लैजाने स्टाइलले नै हो, घर ल्याएर आउनुहोस्, अनि विवाह गर्नु भएको छ भने पनि बरु केही न केही गरौँला, अनि उमेर नपुगेका केटीलाई लिनु भएको छ, यस्तो नगरिदिनुहोस्, हामीलाई टेन्सन चिन्ता भएको छ अब भने। त्यति भन्दाखेरि उसले त्यहाँबाट स्विच अफ गरायो हेर्नुहोस् मोबाइल, एकदम बलक हान्यो त्यो नम्बर।
तपाईँको छोरीको नाम के हो? अलिक सिधा बस्नुहोस्, बाङ्गो भइसक्यो। तपाईँको छोरीको नाम के हो?
मेरो छोरीको नाम कुस्मा मल्ल हो।
कतिमा पढ्थे?
त्यहाँबाट अनि 9 8मा पढ्थेँ के अरे, 8मा पढ्दा पढ्दै नमानेर नै अब बाउसित इन्डिया गएको के अरे। अब यस्तो 81 यस्तो हुँदाखेरि बलकमा हानिसकेपछि मरे जिम्दाको थाहा पनि भएन। त्यहाँपछि अस्ति मैले पत्ता लगाएँ फेसबुकबाट, मुखमा टालो बाँधेर आँखामा चस्मा लगाएर अगाडि केटीको फोटो छातीमा हालेर गराएर फेसबुकमा हालेको रहेछ। त्यो फोटो पनि तानेछन्। त्यहाँ तान्न पठाएँ, म त जान्दिनँ सर तान्न, पढाइ लेखाइ पनि छैन, यो मोबाइल थाहा पनि पाउँदिनँ म। त्यहाँ तान्दाखेरि नि भोइस
तपाईँ बाङ्गो हुनुभयो, अलिक सिधा हुनु न, बाङ्गो हुनुभयो।
अनि भोइस बोक्मा बोलेर पठाउँदाखेरि बाबु जस्तो भयो नि विवाह गर्नु भएको छ भने नि आउनु, जसरी पनि हामी कुराकानी मिलाउँला। अनि भन्दाखेरि अब कि मिडियामा कुरा गर्नु पर्यो कि चौकीमा गएर पुलिसमा दिन्छु मैले रिपोर्ट भन्दाखेरि मेरो चिनेको मिडिया छ, चाहिन्छ भने मम्मी म मिडियालाई मेरो नम्बर दिन्छु भनेर अनि 81 हिजो बलक हानिसकेछ। अब बलक खुलाउँदा अनि खुल्दैन, अब कि त्यसले कि खोइ अब मेरो चिनेको
कसले चाहिँ चिनेको मिडिया छ भनेको? बाङ्गो कहाँ जानुभएको तपाईँ? खै कहाँ जानुभयो तपाईँ? खै देख्दिनँ त तपाईँलाई त। कहाँ जानुभयो खै? अलिक सिधा हुनु न, यसरी देख्ने हुनु न, आफूले हेर्दा पनि थाहा हुन्छ नि त कहाँ कहाँ बस्दा हुन्छ। अनि मैले भन्नु खोजेको तपाईँको छोरीले भन्यो कि तपाईँको त्यो कसले भन्यो त्यसरी? मेरो चिनेको मिडिया, मेरो चिनेको पुलिस कसले भन्यो?
केटाले भनेको अस्ति, अनि मैले चिनेको छ मेरो मिडिया, हजुरले के सोध्नु भएको छ मम्मी, म मेरो मिडिया चिनेको साथीको मिडिया छ, म पठाउँछु नम्बर भन्यो। त्यहाँबाट 81 भन्दाखेरि त्यस्तो नभन्नुहोस् बाबु, हजुरलाई बिगार्ने कोसिस त हामीले गरेको होइन, विवाह गर्नु भएको छ भने नि हजुरले एउटा न एउटा नराम्रै काम गरेर हजुर निसै पनि जानुभएको, विवाह गरेर छोराछोरी बा स्वास्नी छोडेर जानुभएको छ, हजुरले राम्रो चोखो मन छ भनेपछि हजुर देखिनलाई किन गाह्रो मान्नुहुन्छ, होइन भने चाहिँ आउनुहोस्, अनि यहाँ हामी बाघ भालु होइन, तपाईँ पनि बाघ भालु होइन, मान्छे नै हो, लैजाने छोरी स्टाइलै नै हो, हामीले खोज्दैनौँ बाबु, ल्याएर आउनुहोस् भने त्यति फकाउँदाखेरि पनि उसले मानेन, हिजोबाट ब्लक हानेछ सर। अब हामी त केही गर्न जान्दैनौँ।
अनि छोरीलाई चाहिँ किन बुवासँग अनि भारत पठाइदिएको त?
छोरीले नमानेर आफै नै गएको हो सर, मैले पठाएको पनि होइन, पर भन्दा भन्दै नमानेर गएको हो। अब मैले के गर्ने, अब नचिनिया मान्छे अहिले त बेच्ने अनि धेरै जस्तो श्रीमती काट्ने झगडा गर्ने गरिराखेको हजुरको हेरिरहन्छौँ हामीले, यहाँ भिडियोमा हेर्छौँ नाति।
त्यो मात्र होइन नि, तपाईँको छोरी 16 वर्षको मात्रै छ। इन्डियाको बोम्बई जस्तो खतरनाक खतरनाक चाहिँ चेलीबेटी बेचबिखन हुन्छ, त्यस्तोमा पऱ्यो भने तपाईँको छोरीको जिन्दगी त खराब हुन्छ। तपाईँको छोरीको नि गलत हो, गलत चाहिँ
त्यही खराब अब गलत भयो, अब उमेर नपुगेको, अब ललाइ फलाइ पाएर लगो लागेर अब उमेर नपुगेको केटी, अब के गर्ने सर। अब
कहाँनिर हो तपाईँको?
हामी त केही।
कुन जिल्लाबाट बोल्दै हुन्छ, कुन ठाउँबाट भन्नुहोस् त,
मेरो यहाँ बराताल वडा नम्बर 10 हो, मेरो घर खरबिर छ, यहाँ खरबिरमा बस्छु।
कुन जिल्ला हो?
ए खरबिर सुर्खेत जिल्ला हो।
दर्शकबहिनी, सुर्खेत जिल्लाबाट आमा रुँदै छोरीको खोजी, जहाँ चाहिँ एउटा छोराछोरी पाइन्छ, आमाले कति धेरै माया गर्छ, तर छोरीले खै माया गरेको यहाँनिर। र छोरीलाई चाहिँ 8-9 महिना चाहिँ पेटमा राखेर त्यत्रो 10 तारा दुध खुवाएर हुर्काएको छोरी, भर्खरैको 16 वर्षको छोरी एकातालमा भारतमा बुवासँग जाँदाखेरि एकाएक गायब हुँदाखेरिको पीडा आमासँग छ। बिचरा मेरो विचारमा दिनरात रुन्छन् होला यी आमा। र के कति छ तपाईँको छोरीको सम्झना? के मल्ल अरे तपाईँको छोरीको नाम?
कुसुमा मल्ल हो सर।
पुष्प,
कुसुमा।
कुष्मा मल्ल। कतिको रातमा के तपाईँले सपना देख्नुहुन्छ, के गर्नुहुन्छ, के छ मम्मी भन्नु न बिचरा। अब तपाईँको पक्कै पनि
सपना त देखिरहन्छु सर, कहिले दुईचोटि सपना देखेँ अनि त्यहाँबाट देखाएको छैन। मैले त्यो केटालाई पनि सपनामा देखेर मैले त्यसलाई पिटेँ सपनामा, त्यो केटालाई त्यहाँबाट फुत्केर गएको, त्यहाँ सपनै देखिया छैन सर।
दिनरात रुँदै हुनुहुन्छ होला मेरो विचारमा, होइन? भन्दै हुन्थ्यो दिनरात
रोएको रहेछु सर, रोएर मेरो दिमागले कामै गर्दैन, के गर्ने, टेन्सन भएको छ, के गर्ने।
छोरीको सम्झना आइरहन्छ होला। अब के पो गर्यो कि छोरी जस्तो हो, छोरा भए पो अर्कै कुरा हो, छोरी जस्तो कुरा हो, होइन र?
हजुर।
के भन्न चाहनुहुन्छ त कुष्मा मल्ल तपाईँको छोरीलाई?
दिनरात रोएको रहेछु सर, के गर्ने अब। तिनवटा हुन् मेरा छोराछोरी, दुईटी छोरी एउटा छोरा हो। अब
के भन्नुहुन्छ छोरीलाई भन्नु न यहाँ कि तपाईँको भिडियो हेर्दैछ, के भन्नुहुन्छ छोरीले, सुन्छ छोरीले?
छोरी अब जुन ठाउँ भए पनि अब ज्वाइँले त्यस्तो गरे पनि निश्चय पनि ज्वाइँले विवाह गर्नु भएको छ, ढाँटछल गरेर लिनु भएको छ। अब राम्रो भन्दा पनि उहाँले नराम्रो सोध्नु भइरहेछ। अनि कि अब तैँले भनिस् भनेर कानको जालीमा हान्दाखेरि मम्मी खुन आएको भनेर एकपल्ट फोन गरेको, त्यहाँबाट फोन गर्नुभन्दा गायब गरेछ त्यो उनले गायब गर्नु भएको छ उहाँले। अब बा हातखुट्टा भाँचेर राख्नु भएको छ कि बा अब बेच्नु भयो कि अब थाहा छैन। अब त्यही भएर मेरो मनले नरहि नसकेर।
कुन ठाउँको केटा रहेछ?
केटा अछामको अरे, अछामबाट बस्ती गएको मम्मी, अनि उहाँ महेन्द्रनगरमा बस्छु भन्नुभएको छ। लक्ष्मण साई लेख्नु भएको छ के अरे आइडीमा।
अनि महेन्द्रनगर भने कुन ठाउँमा पर्यो?
महेन्द्रनगर भन्ने कैलाली साइड पर्छ सर।
त्यो त हो कि अहिले चाहिँ कुन ठाउँमा, आसाम कुन ठाउँमा, आसाममा हो कि कुन ठाउँमा चाहिँ भारतमा गएको हो?
भारतमा कहिलेको खरापत्थर छु भन्ने, कहिलेको रुडु छु भन्ने, कहिलेको चण्डीगढ छु भन्ने, अब कहिले चौपालमा छु भन्ने, त्यही पहाडमै हो, सिमलाको पहाड हो, सिमलाको पहाडमा छु भन्ने। अब एक ठाउँमा भनिदिएको भइदिए हामीले पत्ता लगाउँथ्यौँ। अब सही नभन्ने, छोरीलाई भन्न नदिने, फोनै समात्न नदिने, अब के गर्ने हो, त्यो हान्ने मार्ने, कलिलो उमेरको बच्चा हो, अब के गर्ने, बुद्धि भएन त्यो।
तपाईँको छोरी अनि 16 वर्ष पुगेछ, बिहे गर्नु हतार भयो होला। अनि हेर त अब कति चाहिँ हो तनाव भयो। नेपालमा बिहे गरेको भए यहाँदेखि जहीँबाट नि पक्रेर ल्याएर चाहिँ उसको छाला उतार्ने चाहिँ समाजले हेक्का राख्थे, तर अब त्यो अब चाहिँ इन्डियाको कुन कुन ठाउँमा अब लगेको होला होइन। र उसलाई पनि हुन त राम्रो त हुँदैन त्यसरी अर्काको छोरी त्यो कलिलो उमेरको लगेर होइन। यो भिडियो हेर्दैछ भने त्यो भाइले तुरुन्तै यहाँ मलाई कल गरोस्, के अरे वातावरण मिल्ने वातावरण र उहाँहरूको वैवाहिक जीवनको बरु शुभकामना सहितको सबै कुराहरू होला होइन, तर यो राम्रो त भएन।
हजुर हजुर
अब 16 वर्षीय तपाईँको मल्ल छोरी होइन, के मल्ल अरे,
कुशा मल्ल।
कुशम मल्ल, अब छोरी अनि बिहा गर्ने परिपक्वको त होइन, अनि कसरी चाहिँ गएछ त?
नाइ सर, परिपक्व होइन, त्यसलाई फगाइ ललाइ पारेर लगेछ। बा बेच्नलाई लग्यो कि बा घर श्रीमती भएको कारणले झगडा लथालिङ्ग भएको छ अहिलेको जमानामा, त्यस्तै भएर बा लुगाएको छ कि बा बेच्यो कि। अब तपाईँको छोरीलाई मैले गल्ती केही गरेको छैन भनेर अस्ति भनिराखेको थिएँ त्यहाँ।
बा
त्यति भन्दा नाइ बाबु ल्याएर आउनुहोस्, अनि होइन भने चाहिँ हामी मिडिया लगाउँछौँ न त पुलिस लगाउँछौँ भन्दाखेरि अनि मेरो चिनेको मिडिया छ, म मिडियाको नम्बर दिन्छु मम्मी, अनि विश्वास मान्नुहुन्न भनेपछि हजुरहरूले कति धम्की लगाउनुहुन्छ भनेर भन्दाखेरि हामीले नराम्रो धम्की लगाएको होइन, मैले छोरी कहाँ छ ल्याएर आउनुहोस् बाबु भन्दाखेरि उसले सही कुरा कति बताउँदैन सर, के गर्ने ठेगाना पनि भन्दैन। अब सबै बलक हामी
चिनेको मिडियाले चाहिँ के गर्छ, चिनेको पुलिसले के गर्छ? सत्यको पक्षमा सत्य बोल्नुपर्छ।
खै के गर्छ।
त्यो 16 वर्षको अपरिपक्व एउटा छोरी लगेर र राम्रोसँग सम्पर्क आएको भए मिडियामा पनि तपाईँ आउनु नपर्थ्यो होइन र?
हजुर।
अनि फेरि त्यो पनि भएन। अब 4-5 जनाको चाहिँ पोहीसँग अब जानु नि सक्छ, त्यस कारणले भोलि उहाँको जीवन तहस नहस हुनसक्छ। 16 वर्षको एक चाहिँ के भन्छ अपरिपक्व अथवा नेपाल सरकारबाट चाहिँ त्यो मान्यता छैन र सुटुक्कै तपाईँहरूमा आएर राम्रो तरिकाले तहमा कुराकानी गरेर विवाह गरे त सकिगयो त, किन अनि त्यसरी जतातता छक्क्याउनु त, त्यो पनि भएन नि त, त्यो पनि त अपरिपक्व भयो नि।
भएन सर, जम्मै झुट झुट बोल्ने, अब सही ठेगाना भनिदिएको भइदिए पनि हुन्थ्यो, सही पनि नबोल्ने। दसैँको बेला बुवा म ती जौनी गाउँ बस्ने के अरे बाउ छोरी जौनी गाउँमा ल्याएर आउँछु बुवा दसैँको दिन भनेर पनि उता बाउलाई झुट बोलेर त्यहाँबाट छोरीलाई कुरा गराउन नदिने, कुरा गरेपछि अब रिस मान्ने, कोठाभित्र थुन्ने, त्यस्तो गरेपछि कसले निको मान्ला, हान्ने, कानबाट खुन आयो मम्मी भनेर रोकी थिएँ, बोल्नै नदिने। त्यस्तो गरिसकेपछि मलाई शङ्का लाग्यो कि त्यसले विवाह गरेको छ, घरमा विवाह गरेको छ पक्कै पनि सर, मलाई त्यो अनुसन्धान भइसकेको छ। तर त्यसका बच्चा बच्ची पनि छन्, लथालिङ्ग गरेर गएको जस्तो लागेछ। उति गरेको छैन भने नि त्यसले बेच्नको लागि यस्तो गरेको छ। एउटा कुरा दुईवटा कुरामा एउटा कुरो त्यसले गरिराखेको छ सर।
100% उसको छोराछोरी छ, अर्को बुढीहरू कतिवटा बुढी छ, त्यसैमाथि गयो जस्तो एउटा शङ्का तपाईँमा लाग्यो।
त्यही भएर मलाई
किनभने त्यो सही पनि हुनसक्छ, सही मान्छे भए तपाईँको सही कुरा गरेर यसरी हो भनेर भिडियो कलमा आएर सबै कुराहरू लु है यसरी है हामी यस्तो यसो भयौँ, कसो सजायो, के गर्नुहुन्छ, अब हामी त यस्तो काम बिगाऱ्यौँ भनेर भनिहाल्छ नि, हो कि होइन भने त?
हजुर मैले अझ भनेको छु कि नढानुहोस् अनि बाबु विवाह गर्नु भएको छ भने पनि यहाँ आउनुहोस्, मान्छेमा गल्ती भइहाल्छ, हेर्नुहोस् गल्ती भए पनि स्वीकारौँला, हामीले त्यस्तो फगाउँदा पनि भएन सर। तर एउटा न एउटा त्यसले गल्ती गरेकै छ, कि बेच्यो कि सौदा छ घरमा, त्यस्तो जानी जानी पनि घर श्रीमती छ भने नि मिलमिलाप छैन भने नि सर अहिलेको जमानामा डिभोर्स गरे पनि हुन्छ सर। त्यसै अर्काका छोराछोरीलाई मार्ने अनि तर्पाउने त्यस्तो गर्न त मिलेन त।
मिलेन मिलेन। अब अर्काको अब छोरीको त करियरै खतम हुन्छ। अब छोरीले कुरा बुझेको छैन, अब बिचरा होइन, भोलि मेरो भविष्य के हुन्छ।
हजुर छैन।
अब भारतमा गएर अर्कासँग हिँड्नु, केटासँग हिँड्नु भनेको नै एक खालको भविष्यलाई खतम पार्नु हो होइन,
हजुर
भविष्य सुनिश्चित अथवा जिरो हुनु हो। र छोरीले पनि यो भिडियो हेर्दैछ भने जहाँबाट पनि तपाईँलाई फोन गरोस् कि त मलाई फोन गरोस्, यदि लोकेसन मात्रै मलाई दियो भने अप्ठ्यारोमा छ भने म उद्धार पनि गरिदिउँला होइन। यो भिडियो हेर्दै हुन्छ भने दर्शकबिन, त्यस कारणले आसाम, दार्जिलिङ, सिक्किम, सम्पूर्ण भारत, इन्डियामा बस्नुहुने सम्पूर्ण नेपालीले त्यहाँसम्म सेयर गर्नुहोस्।
हजुर
यी 16 वर्षे यी आमाको छोरीसम्म पुगोस् यो भिडियो र ती लाने व्यक्ति को हुन्। र अनि उहाँ तपाईँ अब बाबासँग गयो, बाबा चाहिँ फर्केर आयो नेपाल?
हजुर, त्यहाँ पर्सियो भन्दा दिन घर आइपुगेको बाउ। अब बाउले पनि खोजेको उहाँ कोटखाइसम्म ल्याइदिन्छु बुवा भनेर पनि भन्दाखेरि कोटखाइ ल्याइदियो भनेर गाडी रिजर्भ गरेर जाँदा पनि उसले ल्याइदिएन, जम्मै झुट झुट कुरा गरिराखेको छ हेर्नुहोस्। अब त्यही भएर मलाई ऊ लागिरहेछ त्यसको, त्यही भएर बा बेच्यो कि बा अब सौदा छ, दुईवटा कुरामा एउटा कुरा त्यसले गरिराखेछ भनेर मलाई चिन्ता भइराखेछ, रोएको रहेछु म त सर। अब जसरी हुन्छ अब कति वर्ष हराएको पनि हजुरहरूले खोजेर भेटाइदिनु भएको छ। अब जसरी नि पत्ता लगाइदिनु होला। अब के गर्ने, अब म त उपाय केही पनि छैन, गरौँ भने हामीले।
अब सौतामाथि गए भने त तपाईँको ज्वाइँ स्वीकार्नुहुन्छ कि हुँदैन त? अब के गर्नुहुन्छ?
सौतामा उसले ढाँटछल गरेर लगेको छ भने भेटेपछि हामीले बस्न दिँदैनौँ सर। अब दिने कुरै छैन, उमेर पुगेको छैन, उसले ढाँटछल गरेर बेमानी काम गर्छ भने हामी दिँदैनौँ बस्न। उसलाई त बाउ बिहा लाग्छ सर, अब सिधै।
त्यही त, अब यो कुरा गम्भीर छ होइन। छोरी हो, सानो छोरी छ, 16 वर्षको भनेको परिपक्व छैन।
हजुर
तपाईँको छोरीले पनि बुझ्नुपर्ने हो मेरो भविष्य के हुँदैछ भरे। अब बिहे गर्नु मात्रै ठुलो कुरा होइन, बिहे गरेर जिम्मेवारी निभाउनु पनि ठुलो कुरा हो होइन। त्यसरी चाहिँ जानुपर्ने हुन्छ होइन।
हजुर
यो अहिलेको यौन जेनेरेसन छ, यो भर्खरको आएको बच्चाहरूलाई न दुःख छ न सुख छ, उनीहरूलाई थाहा पनि हुँदैन। पछि अब थाहा हुन्छ बिस्तारै।
थाहा।
गाह्रो त गाह्रो छ, आफ्नो भविष्य डमाडोल हुनु त्यो पनि एउटा अलिकति त्यो पनि हो होइन। आमा बाउले अब राम्रो गर्दा गर्दा पनि नराम्रो हुनु त्यो पनि हो छोराछोरीले अलिकति अहिलेको सन्देश। र अब अन्त्य अन्त्यमा छौँ मम्मी, तपाईँको छोरीको फोटो लाएर त खोज्नु होला नि होइन र?
हजुर फोटा पनि छ सर, यहाँ दुवैजनाले खिचाएको फोटा छ। अनि धेरै फोटा तानेछ, पानी मागेको छु मैले।
त्यो हेर्दाखेरि केटा चाहिँ कस्तो खालको देखिन्छ, कतिको उमेरको जस्तो देखिन्छ?
केटा त 30 वर्षको जस्तो उमेरको छ, पक्कै पनि 30 वर्ष काटेको छ केटाले। तर केटा सही जस्तो छैन, बेमान जस्तो खालको छ केटा भने।
बाउ जस्तोकोमा पो गएछ क्या त, बाउ छोरी जस्तो उमेर भयो त त्यो त नि।
हजुर भयो। अब उसले ढाँटछल गरेर लगिसकेपछि सर त्यो उमेर पुगेको हो त्यो, तर विवाह चाहिँ गरेकै हो त्यो सर। त्यो बेमानै केटा हो, त्यो गतिलो ठिक केटा होइन त्यो।
फेरि पछि अब आमा गल्ती भयो भने ढोक्दै आयो भने त फेरि ज्वाइँ स्वीकार्नुपर्छ है फेरि।
ज्वाइँ हामी स्वीकार्दैनौँ सर। किन स्वीकार्दैनौँ भनेपछि विवाह नगरेको भएपछि अब स्वीकार्न पनि अब उमेर तलमाथि छ, अहिले अब विवाह लाग्छ, कानुनले पनि दिँदैन सर।
अनि
सौता रहेछ भनेपछि हुँदैन सर, जसरी पनि अब छुटाउनै पर्छ हामीले।
अनि छोरीले त्यो अचानकले पेट बोक्यो भने अचानक उसको अनि भविष्य बिग्रिँदैन, अनि फेरि कुरा उस्तै त होला नि फेरि नस्वीकारे फेरि।
अब त्यस्तै भएको भएपछि पछि आइपरी लागेपछि अब त्यतिखेर कुरा तिनै कुरा होला न, पछि नै हुन्छन् कुरा। अब अहिले अब यस्तो हुन्छ उस्तो हुन्छ भन्नु भएन के अरे, स्वीकार्छौँ भन्नु भएन के अरे, त्यतिखेर कुरा त्यतिखेरै होला नि सर। अब अहिले हुन्छ भन्न मिले।
ल ठिकै छ, तपाईँको छोरीको र त्यो भाइ त्यो जो अहिले तपाईँले भन्दै हुनुहुन्छ उहाँको फोटो सँगै छ भने पठाइदिनु, लाउने अनुमति छ होला नि त। ल अनि खोज्नु पर्यो होइन र?
हजुर खोज्नु सर, जसरी पनि भेटाउनु भएको छ हजुरहरूले, यति काम गरिराख्नु भएको छ, त्यही भएर मैले भन्दाखेरि
ल ल फोटो पठाउनु ल है त।
त्यही भएर हजुरहरूलाई
ल